सबभन्दा पहिले त के छ भने उद्योगिक व्यवसायहरू चाहिँ नि बिग्रिन थालेपछि अनि बैंक सेक्टर बिग्रिन्छ। अहिलेको अवस्थामा उद्योगिक व्यवसायहरूले बैंकको पैसा लिएर चलाउँछ र अब उद्योग व्यवसायलाई फोस्टर गर्ने कसरी भन्ने कुरो यहाँ केही पनि व्यवस्था छैन। सबभन्दा ठुलो समस्या अहिलेको समस्या के छ त भन्दा बजारमा अब अरू जम्मै कुरो गणेश दाइले भनिसक्नु भएको छ, मैले त्यो कुरा फेरि दोहोऱ्याउनु परेन। हेर्नुहोस् है, अहिलेको अवस्था अर्थतन्त्र चलायमान छैन भनेपछि यो अवस्थामा हामी निजी क्षेत्र चाहेको के हो त भने हामी संरक्षण खोजेको पनि होइन, हामीले हाम्रो सुरक्षा खोजेका छौँ कि नेपालमा। अब नेपालमा बैंकहरूलाई सुरक्षा दिने राष्ट्र बैंक छ, केही परेपछि सुरक्षा दिन्छ। मैले जुन आकलन गर्नुभएको छ बैंकहरूलाई जस्तै त्यो बैंकको पैसा लिएर चलाउने हामी उद्योगिक व्यवसायहरूलाई सुरक्षित दिने उद्योग वाणिज्य मन्त्रालयले गर्नुपर्ने हो, नेपाल सरकारले गर्नुपर्ने हो, त्यो भइरहेको छैन। यो सबभन्दा ठुलो जटिल समस्या जस्तो लाग्छ। अहिलेको अवस्थामा अब नेपालबाट नेपाली व्यवसायहरूले केही नगरे होइन, व्यवसायहरूले थुप्रै कामहरू गरेका छ। सिमेन्टमा आत्मनिर्भर भयो, डन्डीमा आत्मनिर्भर भयो। 8 वर्षमा तपाईँको बिजुलीमा 4 गुणा प्रोडक्सन निजी क्षेत्रको लगानीले भएको हो। हामीले रिस्क ल्याएको हो। रिस्क कस्तो छ त भन्दा नेपालमा उहाँले भन्नुभयो बैंकले लोन दिँदाखेरि प्रोजेक्ट ग्यारेन्टी लिन्छ, घर जग्गा ग्यारेन्टी लिन्छ, अनि पिजी पनि लिन्छ। 300% ग्यारेन्टी लिएर काम गर्ने काम त राष्ट्र बैंकले भन्यो भनेर त्यसले तिनता लिएर अहिले चाहिँ नि लोन दिन्छ। त्यो बैंकिङ सेक्टर त आज तपाईँले challenge in Nepal banking financial sector भन्ने शीर्षक राख्नु भएको छ। हामी व्यवसायको अहिलेको हालत के होला त? अहिलेको हालत हुनुमा सबभन्दा ठुलो समस्या के छ त भन्दा दिनको 3000 मान्छे बाहिर गइरहेछ। त्यो 3000 मान्छे बाहिर गइरहेकोले कम्तीमा पनि एकजनाले 5 लाखभन्दा कम कसैले पनि खर्च नगरिकन बाहिर जान सक्ने अवस्था छैन, चाहे शिक्षाको लागि जाओस् चाहे इम्प्लोइमेन्टको लागि नै जाओस्। उनीहरूको भन्दाखेरि 17-18 अरब रुपियाँ त सालको बाहिर गइरहेछ। र नेपालमा कन्ज्युम गर्ने जुन समुदाय छ, माने आफ्नो पारिवारिक दायित्व नभइकन कन्ज्युम गर्ने, बाबुआमासँग पैसा लिएर कन्ज्युम गर्ने त्यो सेक्टरको ठुलो सेक्टर बाहिर गइरहेछ। त्यसले गर्दा प्रोडक्सनमा ह्रास आएको छ। अब हिजोको दिनमा सिमेन्ट कम्पनी खोल्न दियो, हामीले प्रोजेक्ट रिपोर्ट दिएको होला, कुनै पनि उद्योग, मैले उदाहरण लिएँ, त्यस्तै त्यसको लागि त बैंकले यो प्रोजेक्ट फिजिबल छ, यो म लगानी गर्छु भनेर गरे हो नि त। त्यो गरेपछि यहाँ त अहिले के छ भने बैंक र व्यवसाय दुइटै मिलेर अब के गर्ने त, मेरो नोक्सान भयो भनेपछि त्यो नोक्सानलाई राज्य पनि बसेर, बैंक पनि बसेर, उद्योग पनि बसेर ल के एक्जिट पोलिसी कसरी गर्ने, कसरी तिमीहरू त हाम्रो, तिम्रो पनि पैसा जनताकै पैसा हो, राज्यकै पैसा हो भनेर उनीहरूलाई कसरी उकास्ने भन्ने नीति नेपालमा छैन। कतिसम्म गरेका छ, हिजो मात्र यो कम्प्लेनहरू आइरहेको, आफूले बैंकले गरेको भ्यालुएसन 1 करोड गरेका छ, 50 लाखमै त्यो जग्गा बेचेर अब 50 लाख तिमीसँग अर्को लिनुपर्ने बाँकी छ सम्म पनि भन्न सक्छ बैंकले। त्यसको न्याय अब व्यवसायहरूले कहाँ लिन जाने त? बाहिर देशमा त्यस्तो छैन। अब अहिले तपाईँले भन्नुभयो 1 करोड, अहिले 1.5 लाखभन्दा बढी, 1.5 लाखको हाराहारीमा ब्ल्याकलिस्ट भएको छ। नेपालमा शारीरिक रूपमा डेथ पेनाल्टी छैन, तर म के भन्छु भनेदेखि नि बैंकले ब्ल्याकलिस्ट गर्नु भनेको 1.5 लाख जुन व्यक्ति ब्ल्याकलिस्ट गर्यो त्यो अब मोनिटरीली उसलाई डेथै पेनाल्टी दिए बराबर हो। किनभने नेपालमा एउटा कम्पनी बिग्रेपछि मेरो 5वटा राम्रो कम्पनी काम गरिरहेको भए पनि त्यहाँ जम्मै ठाउँमा के छ, विलफुल डिफल्टर भनेको छ। मैले मेरो कम्पनी चलेर पैसा भए पनि मैले नतिरेको भएदेखि ब्ल्याकलिस्ट गर्नुहोस्, त्यसको लागि हामी तयार थियौँ। तर बैंकले के गरिदियो भने पिजी राखिदिएको छ। पिजी राखेर चाहिँ तपाईँको लोन लिनुपर्छ भन्ने कसले भनेको छ? राष्ट्र बैंकले भनेको छ। राष्ट्र बैंकको टाउकोमा बैंक राखिदिने, बैंकको टाउकोमा अनि चाहिँ नि हामी ऋणीहरूलाई प्रतापित गरे हो। अहिले त्यसैले मलाई अहिलेको अवस्थामा राज्यले, राष्ट्र बैंक, बैंकहरू बसेर हामी व्यवसाय सबैले यो उकास्नको लागि के गर्नु सकिन्छ? मैले मेरो फ्याक्ट्री बन्द गर्छु, म एक्जिट पोलिसी देऊ, म त्यो पैसा अरू कुनैबाट तिर्छु भन्दाखेरि पनि हुँदैन। त्यो कम्पनीको यदि टर्नओभर पुगेन भनेदेखि त भोलि नै त्यो पैसा तिर्न आइज, तिम्रो एसेट्स निलाम गरिदेऊ, नपुगेको पैसा फेरि तिम्रो सम्पत्तिबाट दिन्छु, म अरू आम्दानीबाट तिरौँला, मलाई टाइम देऊ भन्दाखेरि त्यो एक्जिट गर्ने पोलिसी नेपालमा छैन।
एकदम सिरियस कुरो। अरू देशमा र हामी कहाँ, अरू देशमा मेरो 5वटा कम्पनी राम्रो चलिरहेछ, एउटा कम्पनी नराम्रो भयो भने त्यो नराम्रो कम्पनी बन्द गरेर जान्छु, अरू त चल्न दिनु पर्यो नि। त्यो नराम्रो कम्पनीलाई पनि अरू देशमा कुनै राम्रो प्रोजेक्ट र प्रपोजल दियो भने चलाउनलाई फेरि पैसा दिन्छ बैङ्कले। तर यहाँ त के छ भने त्यो नछुने भएपछि छुनै हुँदैन। यस्तो नियमले गर्दाखेरि देश बिस्तारै तल गइरहेको हो। अहिले तपाईँले जुन कोअपरेटिभको कुरा, कोअपरेटिभ बिग्रेको कारणले त्यसको असर अहिले बैङ्कमा परेको हो, त मान्नुहोस् नमान्नुहोस्। किनभने हिजोको दिनमा जोसँग प्राय बैङ्कमा एक्सेस नभएको, जोसँग चाहिँ तपाईँको दिनको बिहान लगेर 50,000 लाख रुपियाँ कोअपरेटिभहरू लिएर जान्थ्यो, सामान किन्थ्यो, बजारमा बेच्थ्यो, अनि बेलुका ल्याएर तिर्थ्यो, कुनै ग्यारेन्टी पनि छैन, पर्सनल उसमा चिनजानेको हिसाबमा। त्यो जम्मै सेक्टर अहिले टोटल्ली बन्द छ। मात्र एउटा काम गरे पुग्थ्यो कि राज्यले, तिम्रो इन्भेस्टमेन्ट कोअपरेटिभमा जति छ सेयर क्यापिटल त्यसको 10 भागभन्दा बढ्ता या 15 टाइम्सभन्दा बढ्ता पैसा उठाउन पाइँदैन भने त्यति नियम बनाइदिएको भए आज कोअपरेटिभ यो हालत हुन्थ्यो र? हुँदैन थियो नि त। अनि त्यो नबनाउँदाखेरि अब अहिले त्यो कोअपरेटिभ जसको छ उसको सम्पत्ति बेचेर चाहिँ नि तिम्रो पैसा तिरौँला भनेर त्यो मासको सिम्प्याथी लिनलाई जुन विधेयक बनाएको छ त्यो सोलुसन होइन। हेर्नुहोस् है, किनभने सोलुसन त के हो त भन्दाखेरि उसले इन्भेस्टमेन्ट गरे हो, त्यो इन्भेस्टमेन्टबाट रिटर्न भएन, अब त्यसलाई त सबैलाई मिलाएर यसलाई उस्काउनु पर्यो। अहिले त्यही अवस्था अब निजी क्षेत्रको पनि छ। निजी क्षेत्रको अहिले उत्पादन गर्नलाई बजार छैन, बजारले माग गरेन, अब के गर्ने त? त्यो माग नभएको कारणले त उद्योगीले गरे त मिस्टेक होइन। अब अहिले बिजुली उत्पादन गर्यो, भोलि बिजुली चाहिँ तपाईँको डिमान्डै भएन भनेदेखि अर्को कुनै नयाँ टेक्नोलोजी आयो भनेदेखि त बैङ्कको जम्मै बैङ्क डुब्ने भयो, अनि त्यसको सम्पत्ति जम्मै हट्ने हो र। एउटा टेक्नोलोजी चेन्जले गर्दाखेरि व्यवसाय विस्थापित भएको छ, मान्छेहरू अहिले जति विस्थापित, त्यस कारणले हाम्रो व्यवसाय गर्नकोमा अहिले हाम्रो व्यवसायहरूलाई एउटा निराश भएको, हामी चाहिँ नि धेरै साना साना व्यवसाय त विस्थापित भए। अब कारण के त भन्दाखेरि उनीहरू टेक्नोलोजी अनुसार चेन्ज हुन सकेन पनि होला एउटा। सेकेन्डमा यो दौरानमा उनीहरूको माग नभएको कारणले गर्दाखेरि उनीहरू पसल थुनेर यति एफएमसिजीदेखि लिएर अहिले कुरा सुने अनुसार धेरैले तपाईँको नेपालकै बस्ने या विदेशीहरू यहाँ आएर काम गर्नेहरूले पनि थुप्रै पैसा उद्योगीहरूको लिएर गएको अवस्था छ। हेर्नुहोस् है, अब अहिले जुन हाम्रो भर्खर पूर्व प्रधान न्यायाधीशज्यूले जुन मलाई थाहा छैन भनेर पनि उहाँले जति कुरा भन्नुभयो नि, त्यो ठुलो कुरो हो। तपाईँलाई थाहा नभएकोले यति इन्फर्मेसन ग्यादर गर्नुभएको छ। हामी त दिनदिन बेहोरिरहेछौँ, दिनदिन माने मैले नबेहोरे पनि म त सानो व्यवसाय हो, तर सबैको खबरहरू आउँदाखेरि अहिले नेपाली व्यवसायहरू जसरी 1.5 लाख व्यवसायहरू ब्ल्याकलिस्ट छ भन्नुको अर्थ के छ भनेदेखि उसको शाखा सन्तान 3 पुस्तासम्मले अरू कहीँबाट लोन लिन सक्दैन नेपालमा भने उसको अरूको के दोष छ त त्यो लोन नदिनुमा? अनि त्यो लोन नपाइने भएपछि अब अहिले तपाईँ भन्नुहोस् कोअपरेटिभ जाऊ, कोअपरेटिभ पनि छैन। हेर्नुहोस्, अब सानो व्यवसायलाई मलाई आज घर खर्चलाई 10,000 रुपियाँ सापति चाहियो भने पनि लिने ठाउँ नेपालमा छैन। यो जतिको दुःखद कुरा अरू के हुनसक्छ? बैङ्कमा गयो भनेदेखि त अब बैङ्कले त तपाईँले भन्नुभएको जस्तै बैङ्कले लोन दिँदाखेरि अघि नरेशजीले भन्नुभयो 50% आम्दानी जति छ त्यसको 50% भन्दा बढ्ता लोन दिन पाइँदैन भनेर राष्ट्र बैङ्कले भनेको छ अरे। मेरो घर बनाउनु पर्यो, मेरो 1 करोड रुपियाँ मेरो इन्कम छ होइन, मलाई पनि 50% भन्दा बढ्ता दिँदैन, मेरो 50 लाख त खर्च हुँदैन नि त। 1 लाख हुनेको पनि 50,000 दिने, 1 करोड हुनेको पनि 50 लाख दिने। हेर्नुहोस् 50%। यो कहाँको नियम हो भनेको? सबैलाई एउटै डालोमा राखेर नेपालमा जुन काम हुन्छ नि त्यसले राम्रो रिजल्ट निस्किँदैन। यो अब राष्ट्र ब्याङ्कको टाउकोमा राखिदिन्छ। हेर्नुहोस्, मैले भने मेरो त सालभरको ल मेरो 40-50 4-5 लाख खर्च भयो मलाई पुग्छ, अरू त म ब्याङ्कमा लोन तिर्छु नि भनेर मैले माग गर्यो भने पनि ब्याङ्क लोन दिन तयार छैन, राष्ट्र ब्याङ्कले रोक्छ भनेर। अर्को कुरो के छ त भन्दा अहिलेको अवस्थामा तपाईँको चोरी पैठारी यति बढिरहेछ होइन। अब अधिकृतहरू ट्रान्सफर हुन्छ मन्त्री ट्रान्सफर हुने बित्तिकै, अनि मन्त्री ट्रान्सफर भएपछि अब त्यहाँ फेटी चढाएर आउनुपर्ने भन्ने अहिले सोच हो होइन, थाहा छैन। राजाको पालोमा त पेटी राखेर पदवी कन्फर्म हुन्थ्यो, त्यो पैसा फेरि उठाएरै लिएर जान्थ्यो। अब अहिले त के छ भने थाहा नपाउने गरिकन यो जुन भइरहेछ भन्छन्, अहिले हेर्नुहोस् होल नेपालको राज्यलाई थाहा छ कोभिडको पालोमा राज्यले जति राजस्व उठाएको छ त्यो कारण के त भन्दा हाम्रो त्यति बेलाको राजस्व लक्ष्य अनुसार उठ्याएको थियो। कारण के त मान्छे उता गएर किन्न गएन। हेर्नुहोस्, बोर्डर सिलै थियो। इकोनोमिकल्ली बोर्डर सिल नगरिकन र नेपालको उद्योगिक व्यवसायहरूलाई उत्पादनको लागि हाम्रो कम्पिटिटिभनेस, चाहे व्यापार होस् चाहे उद्योग होस्, हाम्रो उत्पादन लागत कम गरेर कम्पिटिटिभनेस नगरिकन हामी फस्टाउन सक्दैन। यहाँ सबभन्दा ठुलो समस्या अहिले, किनभने हामी चीनसँग पनि भारतसँगको पनि उत्पादनमा हामी कम्पिटेटिभ हुन सक्दैन। आज नेपालले यदि डन्डी र सिमेन्टमा अहिले राखेको भन्सारभन्दा 5% मात्र घटाइदियो भनेदेखि ऊ बङ्गलादेशदेखि इन्डियादेखि जम्मै सामान यहाँ ल्याएर राखिदिन सक्छ। हामी कहाँ छौँ त? हाम्रो उत्पादन लागतै कम छ। अहिले ल टुरिज्म सेक्टर भन्नुहोस्, अस्ति टुरिज्म सेक्टरको कुरो हेर्नुहोस्, एकजना यहाँ अब माइस भन्छ वेडिङको डेस्टिनेसन गर्ने भनेर ठुल्ठुलो भाषण गर्यो मन्त्रीज्यूले, होइन? वेडिङ गर्न आउँछु भनेर भैरवाबाट आएको एउटा टोली थियो, बिहाको लागि यहाँ आयो, बेलुका हाम्रो तिलक छ भनेको थियो। बिहान भन्सारमा पुगेपछि उनीहरूले लाउने जुन दुलाडुले लाउने दुईवटा ड्रेस थियो, त्यो ड्रेस चाहिँ तपाईँको जफत गरिदियो, त्यहाँ बिचल्ली भयो। हेर्नुहोस् है, बिचल्ली भयो जम्मै ठाउँमा। उनीहरूले अब चिनिया यहाँ एक दुईजना उसको रिलेसन रहेछ, साथीभाइलाई फोन गर्यो। अब उसले फोन गर्यो, डिजीले उसलाई भन्दासम्म पनि यो हामी बेलुका लिएर जाने हो, हाम्रो प्रोग्राम छ, पचासौँजना उनीहरू आइरहेछ, फर्किन जाँदाखेरि जान्छु, दिएन हेर्नु है। अब उसले के गर्यो, बेलुका दिउँसो यहाँ डिजीले फोन गर्दा पनि मानेन, अनि उसले चाहिँ नि बेलुका त्यसलाई लिलाम गर्यो, म गर्न सक्दिनँ भनेर। उसले त्यही दिन लिलाम गर्न सक्छ भनेर त्यही आएको मध्येमा तिनजनाले बिट पनि फेरि एकजनाले दिएर पुग्दैन भन्यो, तिनजनाले बिट गरेर 23 लाख रुपियाँ जरिवाना गरेर अनि उसलाई फेरि बेलुका त्यो सामान फिर्ता दिएर बिहा गरेर उनीहरू फर्क्यो भनेपछि त्यो एकजनाले कति लाख मान्छेलाई त्यो मेसेज पठायो होला। अनि नेपालमा वेडिङ डेस्टिनेसन गर्ने, होटल भर्ने, अनि अन्तर्राष्ट्रिय ऊ चाहिँ नि एयरपोर्ट बन्द फुल गर्ने कसरी हुनसक्छ? अहिले यहाँ मिटिङ गर्न आउने तपाईँले यस्तो हल बनाउनु भएको छ, यस्तो हल बनायो भने संसारबाट मिटिङ गर्न आउँछ, तर खोइ त हाम्रो पोलिसी के हो त भनेपछि सुन लिएर एउटा दुबई, एउटा मात्र होइन, दुबईबाट दसैँ अगाडि सुन लिएर चाहिँ तपाईँको अब बिहाको लागि यहाँ आएको, अब बुहारी हुनेलाई सुन दिनुपर्छ भनेर 8-10 तोला कति सुन लिएर आएको रहेछ, जफत गरेर दसैँको बेलामा जेलभित्र राखिदियो, छोडेन। हेर्नुहोस् है, भनेपछि त यस्तो नियमले अब नेपालमा टुरिज्म विकास हुन्छ, उद्योग विकास, उद्योगको अहिले उत्पादन बढी छ ऊभन्दा मागभन्दा, भनेपछि त्यो उत्पादन बढी भएपछि त त्यो उद्योग बन्द गर्नलाई राज्यले तुरुन्तै पोलिसी बनाउनु पर्छ कि पर्दैन? बैङ्कको पनि त गलत हो, बैङ्कले के गर्यो, मुख हेरेर पैसा दियो। हेर्नुहोस्, अब डिमान्ड कम भयो, डिमान्ड कम भएपछि त डिमान्ड कम भएको हो भन्ने कुरा त बैङ्कले पनि रियलाइज गरेर तिमीहरूलाई एक्जिट गर्नेलाई केही पोलिसी त दिनु पर्यो नि त। यस्तो कारणले गर्दाखेरि एक्चुअलमा नै मार्केटमा अहिले डिमान्ड कम छ, हेर्नुहोस् है। अनि अहिले चाहिँ तपाईँको यो जुन छ अर्थतन्त्र चलायमान गर्ने हो भनेदेखि यो मागलाई नै वृद्धि गर्नुपर्ने छ। राज्यले करको दरहरू कम गर्नु पर्यो। करको दर कम नगरिकन हेर्नुहोस् है नेपालमा हामी कम्पिटिटिभनेस हुन सक्दैन। अब चीनमा अस्ति न ट्रम्प आउने बित्तिकै उद्योगलाई तिमीहरूलाई कस्तो फेसिलिटी चाहिन्छ तिमीहरूको कम्पिटिटिभनेस बढाउनलाई भनेर राज्यले भनिसक्यो। नेपालमा के छ त होइन भनेपछि हामी कहाँबाट जाने सामान होइन, इम्पोर्ट गर्ने सामानमा पनि हामी कम्पिटिसन हुन सक्ने छैन। अहिले यो जुन यो बोर्डरको चोरी पैठारी उनीहरू बिचमा पनि कम्पिटिसन छ। ब्याज त हामीले दुई डिजिट एक डिजिटको कुरो छैन, 21% ब्याज बैङ्कलाई राष्ट्र बैङ्कलाई तिरेर पनि हामीले ओरी चलाएर व्यवसाय गरे हो। त्यति बेला कम्पिटिटिभनेस थियो, त्यति बेला फाइदा हुन्थ्यो, तर अहिले त्यो छ अवस्था छैन। अब अहिले कानुनहरू हेर्ने हो भनेदेखि तपाईँको व्यवसाय र उद्योगीलाई हेर्ने समाजको दृष्टिकोण यति नकारात्मक छ कि यिनीहरू ठग्छन्, यिनीहरू चोरी हुन्छन्। समाजको राजनीतिक नेताको बुद्धिजीवीहरूको सबैको सोचै त्यो भएपछि हामी उद्योगिक व्यवसायले के गर्ने? हस्, धन्यवाद।